वाउ वाउ, यस्तो दामी,
कोशी प्रदेशका माननीय मुख्यमन्त्री, कोशी प्रदेश पर्यटन वर्ष 2082 आयोजक समिति समारोहका अध्यक्ष माननीय हिक्मत कुमार कार्कीज्यूको अध्यक्षतामा हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ।
कस्तो दामी दामी हुस्सु लाग्यो। हामी यहाँ माथि हेरौँ न, हेरौँ, हुस्सु लागिरहेको छ।
यहाँलाई सबैलाई थाहा नै छ र कार्यक्रम सभ्य अनि भव्य रूपमा अत्यन्तै राम्रोसँग अघि बढिरहेको छ।
तिजिरे मिल्के जलजलेको यो रमणीय पर्यटन स्थलमा हामी रमाइरहेका छौँ।
महोत्सवले पनि हामीलाई अत्यन्तै साथ दिइरहेको छ। अब भने म प्रदेशात्मक सम्बोधनको निमित्त माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वाउ, यस्तो रमाइलो रमाइलो, माथि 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 हेर्नु न, वाउ, उडिरहेको उडिरहेको देख्न सकिन्छ हामीले। जस्तो उता पर यसपालि लाली गुराँस फुलेको छैन, फुल्ने समय भए पनि यो।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, जोरदार तालीले स्वागत अनि सम्मान जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महाबाङज्यूलाई नेपाल पत्रकार
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम च विरजतराः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानु वीर्भ्यसे महि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षागो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम आहमजाने गर्वधाम त्वमजासि गर्वधाम अम्बे अम्बिके बालिके न मानयति कसन ससस्तस्वकः सुभद्रिकां काम्पिलवासिनीं सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपाद स भूमिगो सर्वतस्पृत्वाद्यतिष्ठत साङ्गुलां पुरुष एवेदगो सर्वं जद्भूतं यच्च वा ब्रह्म उतामृतत्वसे सा नो जदन्नेन तिरुहति एतावान् तस्य महिमा तु जायां सपुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतान् देवी त्रिपादोर्ध्व उदैत् पुरुषः पादोऽस्येह भवत पुनः ततो विक्वं व्यकरामत शासना न सनेकाः स जातो अद्यरिच्य तपसात् भूमिमथो पुरः तस्मादन्यात् सर्वहुता सांवेतां पृखदाज्याम पन्यात् सर्वहुतारे सह सामान्ये जजनिरे छन्दागो समाजात अजावयः तां जन्यां बर्हिः प्रोक्ष्यं पुरुषान्।
कोशी प्रदेश पर्यटन वर्ष 2042 वर्षको पर्यटन मनाउनको लागि चाहिँ आज हामी यहाँ आइपुगिरहेको छौँ आरआर गार्डनमा, तेह्रथुम जिल्लाको बसन्तपुरदेखि अलि 5 माइल जहाँ छ आरआर गार्डन। यो प्राकृतिक सुन्दरताले भरिएको छ। यहाँनिर विशेष गरी यसको विशेषता वरिपरि लालीगुराँसको राजधानी पर्दछ। यो तिन्जुरे मिल्के जलजले भन्छ। यहाँ हामीले हेर्न सकिन्छ यो लालीगुराँस हो। अहिले लालीगुराँस नफुलेको कारणले गर्दाखेरि खासै फुलहरू देखेको छैन। फुल्ने सिजन भए पनि जलवायु परिवर्तनका कारण चाहिँ अहिले फुल्न सकिरहेको छैन यो ठाउँमा। ढकमक्क लालीगुराँस फुल्ने यो ठाउँमा आज कोशी प्रदेशले पर्यटन वर्ष 2082 मनाइरहेको सन्दर्भमा यहाँ हामीले देख्न सकिन्छ कोशी प्रदेशबाट विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू उपस्थित हुनुभएका छ। यहाँ हेरिराख्न सकिन्छ रमाइलो ठाउँमा रमाइलो यो सुन्दरतामा हामी रमाइरहेका छौँ। पर्यटन वर्ष मनाउन धेरै मानिसहरू आउनु भएको छ। यो एउटा पर्यटन क्षेत्र हो। यो तिनजुरे मिल्के जलजलेको नामले चिनिन्छ। यहाँ विशेष गरी लालीगुराँस, विभिन्न जातिका लालीगुराँसहरू पाल्न पाइन्छ।
नाच्नको साथी हुनुहुन्छ, हेर्नुहोस् है, मलाई हौसला दिँदै हुनुहुन्छ हाम्रा आदरणीय दिदी बहिनीहरू
यहाँ हामीले देख्न सकिरहेका छौँ। हेर्नुहोस्, स्टेजमा पर्यटन वर्ष मनाउनका लागि नै विशेष गरी आउनु भएको छ दिदीबहिनीहरू।
सबैजनालाई thank you so much.
त्यसै भएर विभिन्न ठाउँबाट यति धेरै रमाइलो गरिरहनु भएको छ।
कस्तो लाग्यो? राम्रो लाग्यो भने ताली चाहिन्छ। ताली भनेको खुसीमा खुसी मानेर बजाइन्छ नि त। धन्यवाद।
कोशी प्रदेश पर्यटन वर्ष।
तिन्जोरीको गुराँस राम्रो तेह्रथुमे ढाका, तिन्जोरीको गुराँस राम्रो तेह्रथुमे ढाका, जहाँ गए नि प्यारो लाग्ने आफ्नै बन पाखा, जहाँ गए नि प्यारो लाग्ने आफ्नै गाउँ पाखा। हे आऊ है माया जाउँ, घाम झुल्केसी देखिन्छ है म जन्मेको गाउँ, त्यही पर देखिन्छ है म दुखीको गाउँ।
गाउँ त्यही पारिपट्टि देखिन्छ। त्यही यही ठाउँको चुथ्रो केसरी मल्लिडो सुँगुरेको काँडा फाँडेर घङ्गरू यस्तो खाँदै कन्दमूल अर्ग्यानिक फलफुल खाँदै हुर्केको ज्यान हेर्नुहोस् त कति खाइलाग्दो छ। अब म यही एउटा रमाइलोको लागि, म गाउँमा जन्मेको मान्छे, मलाई गाउँ नै प्यारो लाग्छ। आज भोलि सहरभन्दा गाउँ नै प्यारो लाग्छ। खोइ त वा वा, आज भोलि गाउँ सहरभन्दा मलाई गाउँ नै प्यारो लाग्छ। त्यो गाउँ सम्झिएर आउनै मन लाग्छ। आज भोलि मलाई किन गाउँ नै मनपर्छ, त्यो गाउँ सम्झिएर आउनै मनपर्छ। छोटा छोटा लुगा होइन हजुर, पुरै शरीर ढाक्ने साडी चोली लाउनै मनपर्छ। आफू पनि एउटी छोरीकी आमा भएर होला, आफू पनि एउटी छोरीकी आमा भएर होला, मलाई पनि छोराको बाउ नै मनपर्छ। रमाइलोको लागि हो नि यो, रमाइलोको लागि। अब माथि माथि कैलाशैमा भन्ने गीत छ।
ते।